नमस्कार, शिखर संवादमा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा म आज संवाद गर्न लाग्दैछु कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेसँग र यो कार्यक्रम छायाङ्कनका लागि म यति बेला उहाँको कार्यकक्षमा छु। आउनुहोस्, आजको कार्यक्रमका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ढेर सार नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
एकदम ठिक छ।
व्यक्तिगत रूपमा तपाईँलाई आरामै छ? समग्र कोशी प्रदेशलाई हेर्दाखेरि समग्र कोशी प्रदेशलाई आरामै छ कि ठिकै छ कि अलिअलि बिरामी परेको छ कि के कस्तो पाउनु भएको छ? शान्ति सुरक्षाको हकमा सोधेँ मैले, तपाईँको जुन फिल्ड हो त्यही फिल्डमा केन्द्रित भएर यहीँबाट कुराकानीको सुरुवात पनि गरौँ।
त्यो हामीले भन्नुभन्दा पनि त्यो यहाँको जनताहरूले महसुस गर्नुपर्ने कुरो र जनताहरूले के महसुस गरिरहनु भएको छ र अहिलेको शान्ति सुरक्षाको अवस्था कस्तो छ भन्ने कुरा तपाईँहरूले पनि महसुस गर्नुभएको होला। र मैले भन्नुपर्दा अहिले कोशी प्रदेशको शान्ति सुरक्षाको अवस्था एकदम सन्तोषजनक रहेको छ र शान्ति सुरक्षा भन्ने कुरा कहाँ कति बेला कसरी बिग्रिन्छ त्यो केही आकलन गर्न सकिन्न। सन्तोषजनक रहे तापनि हामी यस विषयमा एकदम हर हमेसा चौकुन्ना हामी त्यो चाहिँ रहेका छौँ।
नेपाल प्रहरीको यो सङ्गठनको निकै चर्चा भयो गत निर्वाचनमा, हैन? अस्तिको मध्यावधि निर्वाचनमा छिटपुट घटना बाहेक त्यो पनि कुनै अप्रिय घटना छैनन्। जहाँ जहाँ अति संवेदनशील भनेर भनिएका थिए निर्वाचन केन्द्रहरू, मतदान केन्द्रहरू, त्यहाँ त झन् यति शान्तिपूर्ण भयो कि कतिपय ठाउँमा त प्रहरीहरूले चाहिँ जिल्लाका प्रहरी प्रमुखहरूले झापाकै हकमा कुरा गर्ने हो भने, हैन, वाइ वाइ पाउनुभयो, कतिले सम्मानै पनि गर्नुभएको छ। यो देख्दै गर्दा सर कस्तो लाग्छ तपाईँलाई? कतिको खुसी महसुस लागिराखेको छ?
होइन, अब पक्कै पनि जुन अहिले निर्वाचन 2082 सम्पन्न भयो, अन्य प्रदेशको तुलनामा कोशी प्रदेश अलि बढी संवेदनशील रहेको थियो र सबैको राष्ट्रिय मात्रै होइन कि अन्तर्राष्ट्रिय आँखा नै कोशी प्रदेशको झापा जिल्लामा परेको थियो र पक्कै पनि हामीलाई चुनौती थियो र हामीले चाहिँ त्यसलाई विशेष किसिमको सुरक्षा योजना बनाएर अन्य निर्वाचन क्षेत्रभन्दा बढी सतर्कतापूर्वक त्यहाँ चाहिँ ध्यान दियौँ र यस निर्वाचन कार्यमा जुन किसिमले शान्ति सुरक्षा भयो त्यसमा नेपाल प्रहरी लगायत हामी सम्पूर्ण जिल्ला जो कोशी प्रदेश अन्तर्गतका सुरक्षा निकायहरूले आफ्नो ठाउँबाट त्यही किसिमको भूमिका निर्वाह गऱ्यौँ भनेदेखि त्यस्तै तपाईँ पत्रकारहरू मार्फत हामीलाई त्यो किसिमका सूचनाहरू आउने भयो। नागरिक समाज, जनताहरू सबैले नै यो शान्तिपूर्ण रूपमा यो निर्वाचन सम्पन्न गराउनको लागि चाहिँ सबैले आफ्नो तर्फबाट सक्रिय भूमिका निर्वाह गर्नुभयो र त्यो कारणले यसरी सम्पन्न भएको, किनकि त्योभन्दा अगाडि नै हामीले अलिकति ठुलो क्षति बिहोरेका छौँ र देशलाई चाहिँ हामीले सम्लेको छ। त्यो कारणले पनि सबै जनताहरूको चाहिँ यसमा एकदमै सहयोग रह्यो।
तपाईँले थोरै कुरा त क्षति बेहोर्यौँ भन्ने निकाल्दै गर्दाखेरि त्यतिखेरको संस्मरण गर्न चाहेँ, मैले सम्झाउन पनि चाहेँ, हाम्रा टेलिभिजन हेरिराख्नुभएका दर्शक र रेडियो सुनेर बसिराख्नुभएका श्रोतालाई पनि भन्न चाहेँ, सुनाउन चाहेँ। त्यो बेला भाद्र 24 गतेको दिन थियो। कतिपय ठाउँमा प्रहरीहरूलाई लखेटिए, कतिपय ठाउँमा ज्यानै समेत लिएको अवस्था पनि देखियो, कतिपय ठाउँमा कुटपिट भएका घटनाहरू पनि देखियो, जुन चाहिँ अहिले सम्झन पनि मन नलाग्ने खालका दृश्यहरू पनि देखेको छौँ हामीले पनि, होइन? त्यस पछाडि एउटा शून्यता छायो, शान्ति सुरक्षामा एउटा शून्यता छायो। नागरिकले त्यो बेला नेपाल प्रहरीको आवश्यकता कस्तो रहेछ भन्ने ठ्याक्कै महसुस गरे। राति 12, 1, 2 बजेसम्म पनि नागरिक आफै गस्ती हिँड्नुपर्ने अवस्था पनि सिर्जना भयो। त्यो देख्दै गर्दाखेरि साँच्चै यो देशमा नेपाल प्रहरी जस्तो एउटा गरिमामय सङ्गठनभित्र त्यसको आवश्यकता कति रहेछ भन्ने कुरा त्यो बेला दर्शेको थियो। र त्यो घटनाबाट प्रहरीले अहिले कस्तो खालको पाठ सिकेको छ?
अब पक्कै पनि तपाईँले भनेको त्यो हामीले प्रत्यक्ष महसुस गरेर एउटा नेपाल प्रहरीले एउटा भदौ 24 गते मात्रै होइन, किनकि हामीले हाम्रो जुन एउटा सेवाको प्रवृत्ति प्रकृति नै कस्तो छ भनेदेखि हामी अलि जोखिममा काम गर्नुपर्छ। हामी चाहिँ कानुन राज्यले बनाउँछ त कानुनको कार्यान्वयन गर्ने हामी हो र कानुनको कार्यान्वयन गर्दाखेरि सबै दोष सबै बिहोर्नुपर्ने, क्षति बिहोर्नुपर्ने, त्यो सबैको रिस त्यहाँ राजनीतिको होस् कि सबै चिजको रिस चाहिँ कहाँ पोखिन्छ?
नेपाल प्रहरी।
प्रहरीमा पोखिन्छ, सुरक्षा निकायमा पोखिन्छ। त्यो पोखेको र हामीले विगतदेखि नै अब 70 वर्ष हाम्रो स्थापना भएको जो प्रहरी ऐन 2012 आएपछि विधिवत रूपमा यसको स्थापना भएको हो र 70 वर्ष हामीले बनाइ पनि सकेर यो बिचमा हामीले यस्ता किसिमका धेरै बिहोर्यौँ। भर्खरै यही 10 वर्ष सशस्त्र सङ्घर्ष पनि त बिहोर्यौँ, त्यति बेला हाम्रो अवस्था के थियो र त्यसैले अब त्यसमा हामीमा त्यो भयो भनेर हामी त्यस कुनै अविचलित भएनौँ। र तापनि जुन 24 गतेको घटना भयो, त्यो 24 घटना भएपछि जुन सबभन्दा ठुलो कुरो के भयो भनेदेखि त्यो 10 वर्ष सशस्त्र युद्धमा नभएको त्यसको डबल टेबल क्षति एकै दिन भइदियो। र के भयो भनेदेखि हामीले सेवा दिनुपर्ने जुन कार्यालय हो त्यो कार्यालय सब जलेको छ। त्यसपछि अब हामीले लगाउनु पर्ने कपडाहरू, हाम्रा व्यक्तिगत सामानहरू सबै जलेको छन् र त्यस्तो अवस्थामा अब हाम्रो आफ्नै सुरक्षाको किसिमको किसिम भयो र त्यति बेला पक्कै पनि प्रहरीको ग्याप भएको हो र त्यो ग्यापले चाहिँ वास्तवमा त्यहाँका सोधासाधा जनताहरूलाई, त्यहाँका नागरिकहरूलाई प्रहरीको महसुस भयो। र यो सुरक्षा भन्ने कुरा वास्तवमा भन्यो नि, यो सुरक्षा भन्ने त कस्तो हो भनेदेखि हाम्रो मानव सभ्यताको जुन सुरुवात भयो नि, यो साथसाथै सुरक्षा भन्ने त आएको छ नि। र त्यो सबैभन्दा ठुलो कुरो गाँस बास कपास भन्छौँ, सबभन्दा ठुलो कुरो सुरक्षा हो। र जुन नेपाल प्रहरीले त्यो बेला अलिकति एब्सेन्ट भयो र त्यो अवस्था भएपछि नागरिकहरूलाई चाहिँ यस्तो कमी फिल भयो त्यसको जनताहरूप्रति प्रहरीको चाहिँ कमी उहाँहरूले महसुस गर्नुभयो। र हामी गुर्नुभन्दा अगाडि तुरुन्त हामीलाई चाहिँ त्यहाँका हाम्रा त्यो फुटेका जलेका घरहरू रङ्गाउनेदेखि लिएर फुटेका सिसाहरू लगाइदिने, हाम्रा कपडाहरू तिनी बस्नेहरू सबै व्यवस्था वास्तवमा राज्यबाट पनि त्यो सुरु नै केही भएको थिएन, नागरिक स्तरबाट नै सबै व्यवस्था भएर प्रहरीहरूलाई बोलाएर ल्याएर फुलमाला लाएर किसिमले गर्नुभयो।
पुनर्स्थापित भए,
र पक्कै पनि त्यति बेला ठुलो ऊ भएको थियो, अलिअलि अपराधीहरू पनि भएकोले सुरक्षा चुनौती बढिया थियो।
सुरक्षा चुनौती बढेको थियो होइन,
र त्यति बेला हामीले चाहिँ साथमा एउटा टोल सुधार समिति भन्छौँ, सबले उहाँहरूले पनि राति गस्ती गर्नुभएको छ, हामी प्रहरी पनि साथमा छौँ। र वास्तवमा हाम्रो सम्बन्ध हिजो पनि थियो र त्यति बेला अझै बढी भएर अहिले त्यस पश्चात अहिले चाहिँ त्यो किसिमको सम्बन्ध रहेको छ। त्यही सम्बन्धको कारणले शान्ति सुरक्षाको अहिले अवस्था पनि एकदमै राम्रो देखिएको हो।
भनाइ नै पनि छैन, प्रहरी राति जागा बसे करोडौँले सुत्नुपर्छ भनिन्छ नि।
होइन, हामी त मिलाएर सुत्ने हो। हामी हाम्रो के अरे जब नेचरै हाम्रो कस्तो छ भने हाम्रो जुन सेवा छ नि यो नै 24 घन्टे छ। हामीले चाहिँ 10-5 भन्ने त छैन नि हामीलाई, हाम्रो त ब्यारेक सिस्टम हो, हामी यहीँ बस्नुपर्छ, घर जानु मिल्दैन। त्यो प्रकृति नै त्यही हाम्रो छ, हामीले रोजेकै त्यही छौँ भनेदेखि त त्यसमा हामीलाई पनि कुछ छैन। हामीलाई त यसैमा के अरे गर्व छ र यही काम गरिरहेको छ।
अब यो भदौ 24लाई बिर्स्यौँ एकछिन, पछिल्लो अवस्थालाई हेरौँ होइन। कोशी प्रदेशमा चाहिँ अपराधको प्रकृति कस्तो कस्तो खालको भइराखेको छ अहिले? आवेगात्मक अपराधी अलिक बढेका छन् कि पेसेवर अपराधी चाहिँ अलिक बढिराखेका छन्?
होइन, अहिले त्यस्तो पेसेवर अपराधीहरू त्यस किसिमको छैन वास्तवमा नि। यो क्षणिक रिस त्यो किसिमको आवेग जुन भन्नुभयो नि, त्यो चाहिँ तुरुन्तै कुनै प्लानिङ गरेर कसै किसिमले गर्ने किसिमको होइन कि सामान्य चोरी यस्ता त प्लानिङ हुन्छ कि जुन कर्तव्य ज्यानहरू छन् त्यस्ता किसिमकाहरू चाहिँ एकदम आवेगमा आएर त्यस्ता किसिमको कारणले अलिकति बढेको छ।
आवेगात्मक अपराध, सङ्गठित अपराध जुन बढ्यो पनि भन्छन् कसैले, अब आधिकारिक त तपाईँसँगै हुन्छ होइन, सङ्गठित अपराधको अवस्था चाहिँ कस्तो छ कोशी प्रदेशमा?
सङ्गठित अपराध अहिले चाहिँ जुन विगतहरू किसिमको छ अहिले चाहिँ धेरै किसिमको राम्रो छ। अब एउटा चाहिँ अहिले त झन् अहिले पछिल्लो स्थिति भन्छ नि एउटा स्टेबल गभर्मेन्ट देखियो नि त, त्यो कारणले पनि अहिले सबै यसो सतर्क छन्। कुनै किसिमको पनि आपराधिक जुन निर्वाचन हुन अगाडि अलिकति हामी जुन हुन सक्ने त्यस्ता किसिमका थियो र बढी हामी सतर्क हुन्थ्यौँ, अहिले चाहिँ हामीले चाहिँ त्यस्तो किसिमको पाएको छैनौँ र सबै राम्रो छ अहिले चाहिँ।
खास गरेर कोशी प्रदेशमा सुरक्षाको हिसाबले हेर्दा चुनौती चाहिँ के के छन् खास?
यहाँ त मैले सबैभन्दा कोशी प्रदेशको सबभन्दा ठुलो चुनौती भनेको मैले लागु औषध देखाएको छु। एउटा लागु औषध ठुलो चुनौती चाहिँ जुन हाम्रो भारतसँग हामीले लगभग 427 कति किलोमिटर र 258 किलोमिटर हामीले चाइनासँग सीमा सेयर गरेका छौँ। चाइनातिरको भन्दा पनि हामीलाई सबभन्दा यो 427 किलोमिटर जुन सीमा छ यो नाका कारणले गर्दाखेरि र प्रत्यक्ष कारणले अहिले यो लागु औषधको ठुलो समस्या रहेको छ। र त्यो बाहेक अन्य जुन किसिमको विगतमा त भएको थियो, यहाँ हात हतियारहरूको ओसार पसार किसिमका अन्य सीमामा तस्करीहरूका कुराहरू भए, यी किसिमका चुनौतीहरू यहाँ रहेको छ।
अहिले सीमा तस्करी चाहिँ केही हदसम्म रोकिएको हो।
कस्तो फिल गर्नुभएको छ तपाईँहरूले?
धेरैले चाहिँ सीमामा तस्करी चाहिँ रोकिया छैन, कतिले त के पनि भन्नुहुन्छ भने प्रहरीकै मिलेमतोमा भइराखेको छ भन्ने आरोप पनि लाग्छ कि होइन, त्यो आरोपै पनि लागिराखेको छ।
यो भाष्य बनाइन्छ पहिलेदेखि नै एउटा रेडिमेड बनाइन्छ कि अब सीमामा बसेको छ तस्करी गर्छ भन्ने, प्रहरी किसिमले गर्छ भने त्यो भाष्य बनाएको अहिले तपाईँहरूले हेर्नुहुन्छ भने होइन, त्यो छातीमा राख राखेर राम्रो कुराको सबैले प्रश्न गर्नुपर्छ।
अनि खाइदियो भनिदियो।
त्यो अहिले चाहिँ किसिमको यो किसिमको कुनै किसिमको यो भन्दा चुनाव अगाडिदेखि नै यो किसिमको छैन र त्यो छैन भन्ने कुरा तपाईँलाई मैले किन दिएको भन्छु भनेदेखि अहिले तपाईँहरू भन्सार कार्यालयमा हाम्रो किसिमले जानुहुन्छ भनेदेखि त्यहाँको भन्सारको राजस्व हामीले हेर्नुहोस् न, रिजल्ट त त्यहाँ देखिन्छ नि त, त्यसले त किसिमले गर्नुपर्ने हो। र अहिले फेरि कस्तो छ भने त्यति सजिलो सबै नागरिकहरू जिम्मेवार नागरिकहरू हुन्छ, त्यस्ता किसिमका गतिविधिहरू, त्यस्ता किसिमका तस्करी त्यसको भएपछि तुरन्त फोन पनि आउँछ र कोही त्यसमा हामीले रेस्पोन्स गर्नेमा अलिकति ढिलाइ गऱ्यौँ भनेदेखि सामाजिक सञ्जालमा लेखेर हामीले त्यो किसिमले त्यो पनि गर्नुभएको छ। त्यो एउटा सचेत नागरिकको भूमिका कारणले पनि अहिले त्यो किसिमको छैन। यो म तपाईँलाई भन्नु किसिम भन्छु होला। अब कोही कसैको मिल्यो भन्दा कोही रिस्क ल्याएर सामान्य कोही गर्ने किसिमका त्यो त हुन्छ होला, तर त्यस्तो संस्थागत किसिमले र त्यति हिम्मत गर्ने किसिमको अहिले छैन र प्रहरीको ड्युटी पनि मजबुत किसिमले बोर्डर एरियामा लगाइएको छ।
आइजिपी साहबले आफै भन्नुभएको छ नि, आमा म त खरानीबाट उठेर आएँ, अझै उच्च मनोबलका साथ प्रहरी खटिरहेको अवस्था छ। अब आरोप लगाउनेलाई त लगाइदिए पुग्छ, रेडिमेड आरोप।
रेडिमेड पहिलेदेखि नै यहाँ बसे कि तस्करी यही गर्यो गर्यो भन्ने त्यो किसिम हुन्छ। त्यो तपाईँहरू आफैले पनि फिल गर्ने कुरा हो र अहिले सबैले पनि फिल गर्नुभएको होला।
यो हामीले भन्दै मात्र पनि नागरिकले नपत्याउने कुनै कुनै कुराहरू, किनभने त्यो विषयगत तपाईँहरूसँग विषय चाहिँ तपाईँहरूसँग आएर जोडिने, तपाईँले क्ल्यारिफाई गरिदिएपछि चाहिँ नागरिकलाई बल्ल ढुक्क होस् भनेर मैले यो प्रश्न तपाईँलाई राखेँ। पछिल्लो अवस्थालाई हेर्ने हो भने साइबर अपराधका घटना चाहिँ अलिक बढेको जस्तो देखिन्छ होइन, कोशीमा चाहिँ अवस्था कस्तो पाउनु भएको छ?
अब यो समयक्रमको विकास सँगसँगै अहिलेको युग भनेको डिजिटल युग छ र अहिले पहिले जस्तो डाँका गर्न कसैको घर तोडफोड गर्नु पर्दैन, सबै अनलाइनबाटै किसिमको हुन्छ र ठगीहरू पनि पहिले गएर किसिमको हुन्थ्यो भने अनलाइनबाटै अरे इन्टरनेट माध्यम मोबाइलबाटै कतिका पैसाहरू स्क्यामहरू भइराखेको छ र यो अहिले बढ्दो छ यस किसिमबाट अनलाइन ठगीहरू यस किसिमले बढ्दो छ र यो डिजिटलबाट हुने अपराधहरू पनि बढ्दो छ र त्यो अनुसारको सुरक्षा सतर्कताहरू, त्यो अनुसारको प्रविधिहरू हामीले पनि अपनाइरहेका छौँ र त्यसमा चाहिँ हामीले हाम्रो क्षमताबाट हुने यही किसिमले गरेका छौँ र कुनै किसिमको हाम्रो त्यो क्षमताभन्दा बाहिरको पनि हामीले चाहिँ कोअर्डिनेसनका पार्टहरूलाई राम्ररी दिएर त्यस्तो किसिमको हुन चाहिँ दिएको छैन र कुनै किसिमको त्यस्ता भएको पनि बच्न चाहिँ पाएको छैन।
हुन त कुनै बेला भन्ने गरिन्थ्यो दक्षिण एसियाको अब्बल प्रहरी सङ्गठनहरूमध्ये नेपाल प्रहरी चाहिँ गन्न लायक छ, सम्झन लायक छ भनेर भन्ने पनि गरिन्थ्यो होइन। तर प्रविधिमा चाहिँ नेपाल प्रहरी अझै पनि पछाडि छ भनेर पनि भन्ने गर्छन् नि, त्यस्तो छ?
धेरै पछाडि छौँ हामी, प्रविधिमा हामी धेरै पछाडि छौँ। अहिले पनि हामी म्यानुअली नै किसिमले गर्छौँ। अब विगतको उसमा प्रविधिहरू विकास भएको छ र तर अहिलेको समयमा भन्दा हिजोको जुन प्रहरीको एउटा अनुसन्धान गर्ने त्यो एउटा थियो लय थियो त्यसले अहिले चल्दैन, किनकि अहिलेको भनेको प्रमाणमुखी अनुसन्धान हुनुपर्छ होइन।
विगतभन्दा त केही बढेकै होला।
प्रमाणमुखी अनुसन्धानले प्रविधिहरू चाहिँ पर्याप्त मात्रामा हुनुहुन्छ र अब एउटा नेपालले आफ्नो देशको क्षमता अनुसार हामीले पाइरहेका छौँ र त्यो महसुस राज्यले पनि गरेको छ र त्यो अनुसार आइ पनि राखेको छ र अहिले चाहिँ हामी चाहिँ त्यस्तो कमजोरी त छैनौँ हामी।
हिजोका दिनमा एउटा अपराधी खोज्नलाई जानु पऱ्यो भने एउटा तस्बिर लिएर गाउँ गाउँमा घुम्नु पर्थ्यो, सादा पोसाकमा खटिनु पर्थ्यो। अहिले भनेको प्रविधिको विकास भएर लोकेसन ट्र्याकसम्म गर्न सक्ने अवस्था त बनिएको छ होइन। अब के भइदियो भने चाहिँ नेपाल प्रहरी अझै अब्बल हुन सक्छ जस्तो लाग्छ अनुसन्धानकै हकमा।
मेन कुरा त्यही त, अहिले समय जुन अहिले यो अहिलेको समय छ नि, अहिले एडभान्स यो किसिमको जुन भयो, यी प्रविधिलाई नै हामीले बढी जोड दिनुपर्छ, किनकि अपराधका प्रवृत्तिहरू अहिले फरक छन्, एडभान्स किसिमका छन्, यहाँ बस्नु पर्दैन, विदेशबाटै यहाँ अपराधहरू गरिन्छ। त्यस्ता किसिमहरूलाई ल्याउन लागि कानुनमा परिमार्जन किसिमले हुनुपऱ्यो, त्यसपछि प्रविधिको विकास हुनुपऱ्यो र अलिकति कानुनमा पनि हामीलाई अलिक किसिमको छ क्या। अब जुन एउटा मोबाइलबाट हामीले सिडिआरहरू हेरेर गर्नुपर्ने हो। त्यसमा पनि हामीलाई धेरै किसिमको झन्झट छ। फेरि वैयक्तिक नेपालको संविधानले वैयक्तिक स्वतन्त्रता भन्छ, त्यो स्वतन्त्रता घटाउनु निम्ति फेरि हामीले अदालतको आदेश लिनुपर्ने हुन्छ।
प्रक्रियागत झन्झट होला होइन?
त्यो अलिकति टाइम चाहिँ थोरै टाइम पनि लिएको हुन्छ र यी कुराहरू कानुनमा पनि समयअनुसार त्यसलाई सच्याइनुपर्छ, परिष्कृत गर्दै लैजानुपर्छ भनेदेखि प्रविधिलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ।
कहिलेकाहीँ चाहिँ नेपाल प्रहरी आलोचित हुने गर्छ होइन? आलोचित मात्रै हुँदैन, निशानामा पनि पर्छ। हुन त एउटा सामान्य श्रीमान श्रीमतीको झगडा मिलाउन पनि प्रहरी पुग्नुपर्ने अवस्था छ होइन? त्यहाँ पनि हामीलाई प्रहरी नै चाहिन्छ, आवश्यकता छ। तर यस्तो हुँदै गर्दा पनि कहिलेकाहीँ आलोचित बन्छ र कहिलेकाहीँ निशानामा पनि पर्छ। यस्तो चाहिँ किन भयो होला?
मैले पहिले भने नि, हामी भनेको कानुन कार्यान्वयन गर्ने हो। हामीले कोहीप्रति ल्याएर थुन्छौँ, कानुन कार्यान्वयन गरेर हत्केडी लगाएर अदालतसम्म पुर्याउँछौँ, त्यो भनेको हामीले कानुन सम्मत गर्ने हो। तर त्यसलाई के हुन्छ, त्यो चाहिँ व्यक्तिगत रिस जस्तो यो प्रहरीले यसले इच्छाले गरे जस्तो हुन्छ। र त्यस्ता अपराधीहरू के हुन्छ भनेदेखि जहिले पनि मौकाको खोजीमा हुन्छ। 24 गते पनि भएको त्यही हो नि, मौकाको खोजीमा त्यो अपराधीहरू जुन प्रहरीका निशानामा परेका थिए, समाजमा चाहिँ जुन एउटा अपराधहरू गरिरहेका थिए, प्रहरीले पक्रेर कानुन कारवाही गरिरहेका थियो, त्यस्ता किसिमका त्यो अपराधिक तत्त्वहरू बढी घुसपेट भएर त्यो किसिमको सिर्जना, आतङ्क सिर्जना भएको नि त
त्यहीँभित्र हिरासतबाट भागेर आएर अनि त्यहीँबाट प्रहरीलाई भकुरिरहेको अवस्था पनि देखियो।
थियो। त्यही कारणले हामी चाहिँ के हो भनेदेखि हामी त कानुनअनुसार कार्य त्यो बुझ्दैन कि मेरो अपराधलाई कारवाही गरे प्रहरीले भन्ने बुझ्दैन कि मलाई यसले चाहिँ यस्तो किसिमले गर्यो भने उसलाई त निलो वर्दीदेखि नै अपराधीहरू त निलो वर्दीलाई नै मन पराउँदैन नि त, एलर्जी नै हुन्छ नि उनीहरूलाई, त्यो हुन्छ।
उनीहरूलाई एलर्जी नै हुन्छ होइन?
तर फेरि यति पनि हो कि निलो वर्दी होइन, एउटा प्रहरीको बोर्ड देख्यो भनेदेखि पनि अपराधीको चाहिँ सातो चाहिँ जान्छ, त्यति चाहिँ छ।
त्यो अवस्था चाहिँ छ। जनशक्तिको अभाव भयो भनेर प्राय सुन्ने गरिन्छ होइन? कोशी प्रदेशको हकमा चाहिँ कस्तो छ जनशक्तिको अवस्था?
जनशक्ति त अब किनभनेदेखि अहिले कोशी प्रदेशमा समग्र भन्नुहुन्छ भनेदेखि हाम्रो नेपाल प्रहरीको 79,000 को सङ्गठन 79,000 भएकोमा पनि खाली भएर 75,200 कति हाम्रो अहिले विद्यमान जनशक्ति रहेको छ। र त्यसपछि अब अहिले पनि कोशी प्रदेशमा भन्नुहुन्छ भने 11,000 को हाराहारीमा हाम्रो यहाँको के अरे हाम्रो दरबन्दी रहेको छ होइन। तर हामीलाई चाहिँ जुन एउटा तोकिएको दरबन्दी भन्दा पनि हामीलाई चाहिँ अहिले जुन यो शान्ति सुरक्षा कायम गर्न लागि अस्थायी प्रहरी चौकीहरू चाहियो, यहाँ चाहियो चाहिँ भन्ने माग छ नि, त्यो म्याक्सिमम् बढी छ। र त्यो पुऱ्याउनको लागि चाहिँ हामीलाई चाहिँ एकदमै जनशक्ति अपुग नै छ। तर ती अपुग भए पनि जुन हाम्रो सक्रियता छ प्रहरीको, जुन एउटा सीमित जनशक्ति, सीमित स्रोत साधन सबै सीमितै छ नि, तर त्यसको चाहिँ युटिलाइज चाहिँ हामीले म्याक्सिमम् गरेका छौँ। र त्यही भएरै 24 घन्टे भन्छौँ हामी। त्यो बिदा पनि प्रहरीमा चाहिँ त्यो अधिकार होइन कि उसलाई सुविधा मात्रै हो, त्यो किसिमले त्यो मनन गर्ने किसिमको छ। र जनशक्ति माथि नै कम छ, 27,000 अहिले माग छ, चाहिन्छ हामीलाई। अहिले जुन अहिले प्रहरी चौकीहरू राखेका छौँ नि, त्यो चौकीमा पुरा गर्नको लागि मात्रै त्यो पुरा गर्न अहिले 27,000 हाम्रो नेपाल प्रहरीमा भर्ना गर्नुपर्ने स्थिति छ। तर के छ, हामी यहीँबाट कटाएर यहीँबाट कटाएर त्यो किसिमले दिइरहेका छौँ।
यो नेपाल प्रहरीमा जागिर छोड्ने क्रम पनि बढ्यो क्या यो पछिल्लो केही वर्ष यता भनौँ न, यो 24 गतेको घटनालाई जोड्ने होइन, तर केही वर्ष यतादेखि जागिर छोड्ने दर चाहिँ अलिक उच्च नै देखिया पनि छ, त्यो ग्राफले पनि त्यो देखाउँदो रहेछ। किन त्यस्तो भयो जस्तो लाग्छ तपाईँलाई? र जागिर छोड्ने सवालमा चाहिँ फेरि उपल्लो दर्जाको नभएर तल्लो दर्जाको प्रहरीहरू परिराखेको पनि देखिन्छ।
तल्लो दर्जाको हुनु स्वाभाविक हो, किनकि तल्लो दर्जाकै 80% भन्दा बढी त तल्लो दर्जाकै छ होइन, उनीहरूले धानेको छ। र यो कारण के हो भनेदेखि अब प्रहरीको जागिर त्यति सजिलो छैन नि, तपाईँले महसुस गर्नुभएको छ। र फेरि सजिलो छैन, उसले जुन गरेको छ नि, प्रवेश गर्ने बेला जुन तालिमहरू यो किसिम गरेछ नि, त्यसले चाहिँ त्यसलाई अरू पनि अवसरहरू दिइराखेको हुन्छ कि। यहाँ सीमित ठाउँमा गऱ्यो भनेदेखि त्योभन्दा बढी चाहिँ उसले अन्त कमाइराख्यो, त्यो छोड्यो भनेदेखि त्योभन्दा डबल टेबल उसले कमाउने बाटो अरू छ। जुन वैदेशिक रोजगार जान्छन्, जुन हाम्रो प्रहरीको एउटा जुन ट्रेन्ड म्यान पावर हो नि त, त्यो जानु भनेको पछि त्यो मौकाको खोजी त्यसरी गरेको हुन्छन्। र यहाँको उसले चाहिँ अलिकति उसलाई चाहिँ अगाडि त छोड्दैन, तर अब उसको पेन्सन हुन्छ नि त, पेन्सन पाकेपछि उसको तलब एउटा सुविधा आइहाल्छ, उसले त 5-10 हजारमा काम गरिराखेको हुन्छ, किन ऊ गर्छ, त्योभन्दा बढी त ऊ बाहिर गएर कमाउँछ भन्ने त्यो किसिमले हो। र अलिकति प्रहरीमा एउटा कुरा अलि धेरै गाह्रो पनि छ, अन्य 10-5 होइन, यहाँ बस्ने छैन, कहिले जङ्गलमा किसिम जानुपर्छ, बिदा पाइँदैन होइन। अब यही हो, तपाईँले अब जनशक्ति कमी भयो भने के कहाँ इफेक्ट गर्छ, त्यो बिदा पाउँदैन, उसैले धान्नुपर्ने हुन्छ। जुन हामीले पाउने सुविधा वर्षमा हामीले जुन एउटा बिदा पाउँछौँ नि, त्यो हामीले कहिले पनि युटिलाइज गर्दैनौँ, त्यत्तिकै जान्छ हाम्रो बिदाहरू। त्यो किसिमको कारणले गर्दाखेरि यो छोड्ने बढी छ र अहिले झनै बढी भइरहेछ। यो अस्तिको यो आन्दोलन भनौँ नि, आन्दोलनदेखि झनै अहिले छोड्ने मात्रा चाहिँ बढेको छ।
नेपाल प्रहरीको सङ्गठनभित्र अनुशासन र पारदर्शिताको कुरा पनि बेला बेला आउने गर्छ होइन, यहाँको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
वास्तवमा यही अनुशासन हामी सबैले गर्ने भने देश कहाँको कहाँ पुग्ने थियो। देश विकास हुनलाई सबभन्दा पहिले यो भन्नु सबभन्दा ठुलो कुरो हुनुपर्छ अनुशासन हुनुपर्छ। त्यो जुन हामीमा छ नि, त्यो जनता नागरिक स्तरमा त्यो अनुशासन हुने हो भनेदेखि यो देश विकास हुन कुनै समय लाग्दैन। एउटा कुरा यो हामीले विचार गर्नुपर्ने छ, यो सबै यो भएर होइन, सबभन्दा हामीमा चाहिँ एक नम्बरमा हुनुपर्ने अनुशासन हो। र हाम्रो जुन सङ्गठन एउटा कमान्ड किसिमले चल्छ त्यो अनुशासनले हो, किनकि कहीँ केही हुँदा बित्तिकै हामीले चाहिँ त्यसलाई हाम्रो प्रहरी ऐन छ, प्रहरी नियमावली छ, त्यो अनुसार हामी कारवाही प्रक्रिया अगाडि बढाइहाल्छौँ। र त्यो किसिमको हिजोदेखि लिगेसी एउटा छ नि त, हाम्रो प्रहरी एउटा फौजी सङ्गठनमा त त्यो हुनैपर्छ। त्यो अनुशासन हामीमा हुनु स्वाभाविक हो, त्यो छ। तर यो चाहिँ नागरिकमा पनि नागरिकको अनुशासन के त, मेरो अधिकार खोज्ने होइन कि मेरो कर्तव्य के त भन्ने कुरा भयो भनेदेखि चाहिँ
अधिकार खोज्दै गर्दा कर्तव्य पनि पालना गरेको छु कि छुइनँ भनेर नागरिकले त्यो खोज्ने हो भने अटोमेटिक रूपमा सबै मिल्दै जान्छ।
बुझ्दैन, त्यो बुझ्दैन, हो मिल्दैन एकदम एकदम।
प्रहरीमाथि कहिलेकाहीँ गुनासो आउने गर्छ, आलोचना हुने गर्छ, यसलाई चाहिँ तपाईँहरूले कसरी सम्बोधन गर्ने गर्नुभएको छ?
प्रहरीमाथि यस्ता किसिमका गुनासोहरू कहीँ कति किसिमको होस् भनेर प्रहरीले चाहिँ हाम्रो यहीँ पनि हाम्रो मेलहरू, हाम्रो गुनासो पेटिकाहरू राखेको हुन्छ भने हामी चाहिँ हेलो सरकारमा पनि गएको हुन्छ, प्रहरी प्रधान कार्यालय पनि उजुरी शाखा छ होइन, त्यो अनुसार मेल छ, गृहमा पनि छ, सबै ठाउँ प्रहरीको कहीँ किसिमको के भएपछि त्यो टोल फ्री नम्बरहरू सबै दिएको छ र त्यो अनुसार धेरै मात्रामा आइ पनि राखेको छ, प्रहरी प्रधान कार्यालय गृहमा जान्छ, हेलो सरकारमा जान्छ, प्रहरी प्रधान त्यो सबै कलेक्ट गरेर सम्बन्धित प्रदेशहरू कहाँ कहाँ एरिया हुन्, अब मेरो कोशीको 14 जिल्लाहरूको त्यस्ता किसिमका प्रहरीप्रतिका कम्प्लेनहरू, त्यस्ता उजुरीहरू चाहिँ यहाँ म कहाँ आउँछ। मैले फेरि यहाँ सम्बन्धित जिल्ला प्रमुख के हो, कहाँ के कसो के भइरहेछन्, जनताहरूमा प्रहरीले कहीँ त्यस्तो किसिमको केही गरेको छैन, त्यस्ता किसिमको आएको गुनासोहरूलाई हामीले चाहिँ छानबिन गर्ने, त्यसलाई कारवाही गर्ने र त्यो कुरा फेरि यहीँ मात्र सीमित रहँदैन, त्यसलाई फेरि हामीले हाम्रो चाहिँ तालुकाहरूलाई प्रहरी प्रधानका हाम्रो सङ्गठनमा नै त्यो चाहिँ पुर्याएर पुर्याउने गर्छौँ र त्यसलाई चाहिँ त्यसको वृत्ति विकासहरू त्यस्तामा पनि त्यसलाई अवरोध पुर्याउने भावनाले आए पनि हामीले त्यसलाई तत्काल त्यसको रेस्पोन्स हुने भएको हुनाले चाहिँ अहिलेसम्म राम्रोसँग चलिरहेको छ।
मैले अघि नै पनि एउटा कुरा निकालेको थिएँ, एउटा श्रीमान श्रीमतीको झगडा मिलाउनेदेखि लिएर हरेक कुरामा मान्छेको अकालमा मृत्यु भयो, केही गरी त्यो कुनै घटना भयो भने पनि त्यहाँ प्रहरी पुगेर मुचुल्का उठाउनुपर्छ, त्यहाँ पनि प्रहरी चाहिन्छ। अझ विशेष गरेर हेर्ने हो भने त विपद व्यवस्थापनको कुरा आउँछ। विपद व्यवस्थापनको हकमा चाहिँ कोशी प्रदेश प्रहरी कार्यालयले कस्तो तयारी गरिराखेको छ? अब केही समय पछाडि बर्खायाम सुरु हुन्छ होइन, अलिकति कोशी प्रदेश भौगोलिक हिसाबले हेर्ने हो भने पनि बेमौसमी वर्षाले त गत साल इलाममा ठुलो मानवीय क्षति भएको थियो होइन, भौतिक संरचनाहरूमा पनि निकै क्षति पुग्यो। त्यो हिसाबले हेर्दै गर्दाखेरि अब तयारी चाहिँ कस्तो गरेर राख्नु भएको छ यसपटकलाई?
एकदम राम्रो क्वेसन गर्नुभयो। नेपाल प्रहरीको एउटा जुन काम छ त्यसमा चाहिँ शान्ति सुरक्षा कायम गर्ने, अपराध अनुसन्धान गर्ने लगायत एउटा विपद व्यवस्थापन पनि महत्त्वपूर्ण काम अन्तर्गत पर्छ र नेपाल प्रहरी नीति हो जसको नेटवर्क दूर दराजसम्म पनि फैलिएको छ। एउटा राज्य भन्ने अनुभूति चाहिँ जनताले एउटा प्रहरीलाई देखेर नै भन्छ, किनकि कोही पनि नगएको ठाउँमा को छ? प्रहरी छ। र त्यहाँ चाहिँ कुनै किसिमको नहोस्, जुन अहिले विपदका कुरा आयो यी कुराहरूमा चाहिँ हामी अहिले पूर्व तयारी, अब अहिले पनि हामीले यो आगोको बारेमा जनचेतना, अहिले यो चैत वैशाख छ नि त, हावाहुरीको समय, यसमा चाहिँ अहिले कुनै किसिमको अहिले हावा यो आगलागी धेरै छ, आगलागीबाट चाहिँ के गर्ने दमकलहरू कहाँ आफ्नो एरियादेखि कहाँ कहाँ कति छन्, यसमा सचेतना के गराउने भन्ने कुराहरूमा चाहिँ हामीले के अरे प्रहरी समुदाय साझेदारी कार्यक्रम मार्फतहरू लगी पनि राखेका छौँ। त्यो अनुसारको पालिकाहरूसँग, स्थानीय निकायहरूसँग कोअर्डिनेसन गरेका छौँ र हाम्रो प्रहरीको एउटा काठमाडौँमा मुख्य रूपमा विपद व्यवस्थापन महाशाखा भन्ने एउटा एसएससी कमान्ड छ भनेदेखि पनि 7वटै प्रदेशमा ट्रेन्ड मेन पावर सहितको विपद गुल्म भनेर पनि राखिएको छ। त्यो अनुसार जस्तो हाम्रो झापामा छ र अहिले चाहिँ त्यो बाल छैन। अब जुन एउटा गर्नुभयो त्यसको लागि अहिलेदेखि नै हामीले तयारीहरू सुरु गरेका छौँ।
जस्तो आपतकालीन अवस्था आउँछ होइन, त आपतकालीन अवस्था आउँदै गर्दाखेरि चाहिँ विभिन्न निकायबीच कहिलेकाहीँ तालमेल गर्नुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा चाहिँ कतिको सहयोग पाउने गरेको छ कोशी प्रदेश प्रहरी कार्यालय अथवा यहाँको प्रहरी सङ्गठनले चाहिँ?
होइन, तालमेल त सबभन्दा त्यो त फर्स्ट एकदम त्यो त एकदम मुख्य काम हो त्यो त कोअर्डिनेसन भन्ने कुरा। तल उहाँ भइरहेको हुन्छ त सम्बन्धित के छ अब त्यसमा त हाम्रो प्रहरीको मात्रै होइन, प्रहरी हाम्रो सुरक्षा निकायहरू त त्यसै भइहाल्यो, हामी त एक टिका भइहाल्यौँ। त्यो बाहेक पनि हामीले चाहिँ अन्य निकायहरू, सडक बिहाहरू होला, खानेपानीहरू होला, यिनी एनजिओ आइएनजिओहरू होला, यो सबैसँग हाम्रो कोअर्डिनेसन पहिले नै हुन्छ। अब अहिले हामीले कहाँ के गर्ने अब त्यस्ता किसिमका भोलि भयो भनेदेखि पनि के अरे कहाँ राख्ने, सुरक्षित स्थान कहाँ, यो कुरा त हामी सबै किसिमले तयारी गर्छौँ। र यो कोअर्डिनेसन त एउटा एकदमै गर्नुपर्ने काम हो र यो बिना त कहाँ त्यो विपद चाहिँ व्यवस्था त्यसलाई कहाँ नियन्त्रण गर्न सकिन्छ र त्यो एउटा रेस्क्यु गर्ने कुराहरू, नियन्त्रण गर्ने कुराहरू, त्यो व्यवस्थापन गर्ने कुराहरू सबै यो चाहिँ समन्वयकै आधारमा हुन्छ।
अब ट्राफिक व्यवस्थापनको कुरा गरौँ। हुन त अहिले चुनौती, मुख्य चुनौती के हो भनेर सोध्दै गर्दाखेरि सहजै उत्तर आउँछ, निर्माणाधीन एसियन हाइवे नै एउटा चुनौती बनिराखेको छ ट्राफिक व्यवस्थापनको लागि। सवारी दुर्घटना न्यूनीकरणको पनि एउटा चुनौती त्यो पनि होला होइन। त्यसको अलावा चाहिँ त्यो बाहेक अरू के त्यस्ता चुनौतीहरू छन् सवारी दुर्घटना न्यूनीकरण हुन नसक्नु होइन?
अब अहिले एकदम राम्रो किसिमले गर्नुभयो। ट्राफिक चाहिँ अहिले यो जुन 23-24 गते अझ छिन्न भिन्न लाइटहरूको अवस्था पनि छैन, प्रविधिहरू सिसिटिभीहरू पनि कतिपय अहिले जोडिएको छैन र एउटा प्रहरीहरूको पनि अलि जनशक्ति किसिमले कम भएको कारणले ट्राफिक व्यवस्थापनमा अलि अस्तव्यस्त देखेर अहिलेको सुरुमा थियो भने अहिले चाहिँ सबै रिकभर भएको छ। अहिले धेरै ठाउँमा हामीले प्रविधिहरू पनि त्यो किसिमले गरिराखेका छौँ र अहिले ट्राफिक व्यवस्थापनको लागि हामीले चाहिँ अहिले नयाँ आएर यस्ता एउटा दुर्घटना धेरै भएपछि एउटा टाइम कार्ड के एउटा स्पिड हो मेन, सबभन्दा ट्राफिकको बढी क्षति गराउने स्पिड हो, ओभर स्पिड। ओभर स्पिडको कारणले चाहिँ दुर्घटना भयो भने बढी क्षति हुने र बढी क्षति गरेर एक्सिडेन्ट हुने सम्भावना बढी। के भन्छ र यो स्पिडलाई कन्ट्रोल सबभन्दा पहिले गर्नुपर्छ भनेर हामीले चाहिँ अहिले टाइम कार्डहरू किसिमले लगाएको छौँ र अलिकति चेक जाँचहरूमा पहिलेको जस्तो चेक जाँचहरूमा भइरहेको जस्तो लापसीहरू अस्ति गरिरहेका छौँ।
लापसे र मापसे चेक जाँच पनि भइराखेको छ।
लापसीमा गर्ने बेलाको यो अवस्था फरक छ। यही मोरङको विराटनगरमा पनि अहिले हामीले सुरक्षित चालक भनेर यो इबी यो सिटी सफारीहरूलाई चाहिँ एउटा त्यो कार्यक्रम लिएका छौँ र त्यसले चाहिँ एउटा नागरिक यहाँ चाहिँ यात्रुहरूलाई त्यसले जुन ज्याकेट सुरक्षित चालक भन्नु आउँछ त्यो चाहिँ विश्वस्त गर्नुहोस् भन्ने किसिमले हामीले त्यो सुरु गरेका छौँ।
सिटी सफारीहरूलाई
र यो अहिले तपाईँले भनेको यसमा हामीले धेरै गर्नुपर्ने छ, ट्राफिक व्यवस्थापन धेरै गर्नुपर्ने छ। अब यो चाहिँ व्यवस्थापन गर्नु लागि सुरुको त्यो लाइसेन्स वितरण प्रणालीदेखि नै माथि हेर्नुपर्ने हुन्छ।
जिरोबाटै स्टार्ट गर्नु पऱ्यो होइन।
त्यो हुन्छ लाइसेन्स वितरण प्रणाली नै ठिक छैन हाम्रो। लाइसेन्स वितरण प्रणाली एउटा हामीलाई चाहिँ थ्योरिटिकल ज्ञानै छैन, स्किल छ, चलाउन जानेछ, तर ट्राफिक नियम विषयमा केही पनि थाहा छैन। परीक्षा किसिमको कसरी यो एउटा जुन एउटा वैज्ञानिक किसिमको हुनुपर्ने हो त्यो छैन। किनकि जबसम्म एउटा थ्योरिटिकल ज्ञान हुँदैन कहाँबाट त्यो किसिम हुन्छ। तपाईँ आफै जान्नु भने तपाईँलाई सबैभन्दा मलाई बाटोमा हिँड्न लाग्यो भनेदेखि सबैभन्दा रिस्क कति बेला त्यही बाटोमा हिँड्ने बेला छ। कोही आफ्नो लाइनमा एउटा अनुशासनै छैन ट्राफिक। त्यो अनुशासन किन छैन भनेदेखि 50% ट्राफिक नियमै थाहा छैन। कतिपय फेरि एउटा नियम कडाइ नभएको हुनाले जरिमाना पनि हाम्रो त सबैभन्दा कम हाम्रै देशमा होला। त्यो जरिमाना पनि उनलाई केही फरक नपर्ने कि 500 भन्ने किसिम भएरले पनि अलिकति यो भएको छ र योमा चाहिँ सुधार्नुपर्ने धेरै छ ट्राफिक।
अझै टाउको दुखाइ त सिटी सफारी नै होला होइन? अहिले बिहान हजुरबुवाले कुदाएर लानुभयो, दिउँसो छोराले नातिले कुदायो, तालपरे आमाले पनि एकछिन भ्याइदिनुहुन्छ होइन, त्यो अवस्था पनि छ।
त्यो कति दिने त्यो त एउटा हुनु पऱ्यो नि, त्यो एउटा नियमहरू हुनु पऱ्यो, जसले जति ल्याए पनि पाइहाल्ने त्यो किसिमको अलिकति यो व्यथितिहरू त्यो किसिममा चाहिँ त्यसलाई चाहिँ एउटा कानुनभित्र बाँध्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रहरीले कम्युनिटी पुलिसिङ भनेर एउटा गर्ने गर्छ होइन, नागरिक प्रहरी साझेदारी भन्छ क्यारे, यो कतिको प्रभावकारी भएको पाउनु भएको छ?
अब अहिले जुन किसिमको शान्ति सुरक्षा छ यो एउटा कारण यो पनि हो होइन, किनकि यसले चाहिँ हामी प्रहरी र नागरिक बिचको दूरी चाहिँ कम गर्छ, हामी बढी हुन्छौँ र इन्फर्मेसनहरू त्यो मार्फत पाउँछौँ र देख्दाखेरि प्रत्यक्ष त्यस्तो नदेखे पनि अप्रत्यक्ष रूपमा यसले धेरै किसिमको हामीलाई सहयोग पुर्याइरहेको छ र शान्ति सुरक्षा गर्ने कार्यमा पनि यसले धेरै योगदान दिएको जस्तो लाग्छ मलाई।
अब कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकिसकेका छौँ होइन। अब तपाईँले अघि नै भन्नुभयो कोशी प्रदेशमा त्यस्तो धेरै आपराधिक घटनाहरू भएको छैन, अलिकति चुनौती, मुख्य चुनौती भनेकै लागौषध ओसार पसार, त्यो पनि खुल्ला सीमाका कारणले भइरहेछ, त्यसका लागि पनि दिनैपछि पक्राउ पनि परिराखेको अवस्था पनि छ, नियन्त्रण गर्न प्रहरी लागि परेको अवस्था पनि छ। थप सुदृढ बनाउनलाई चाहिँ शान्ति सुरक्षालाई थप सुदृढ बनाउन कोशी प्रदेशले कस्तो रणनीति अपनाउँदैछ भन्न मिल्छ यो?
अब यसमा त उयो एउटा प्रविधिहरूको हामीले अहिले त्यसैमा जोड दिएका छौँ र अहिले जुन लागु औषधको कुराहरू भयो सबै प्रहरीले गर्छ भन्ने होइन कि, यसमा चाहिँ हामी गार्जेनहरू आफ्ना बालबच्चाहरू कुन किसिममा गइराखेका छन् त्यो किसिमले कसैलाई जिम्मेवारी छैन कि हामी चाहिँ कुन लाइनमा गएको छ घरमै परिवारमा पनि ऊ नै छैन, अलिकति उसमा चाहिँ हेर्नु पर्यो, आफै सचेत हुनु पर्यो कि अरूले गरेर प्रहरीले त कारवाही गर्ने हो, कानुनी कारवाही गर्ने हो, तर त्यही पनि हामीले चाहिँ लागु औषधको कुराहरूमा कतिपय दुर्व्यसनहरू नबिग्रियोस्, अपराधी नजाओस् भनेर बाबुआमाहरूलाई लिएर तपाईँको छोरो यसरी गएको छ भनेर त्यसलाई कानुनी दायरामा लैजानुभन्दा पनि रिहाबतिर सुध्रोस् भन्ने त्यो एउटा रणनीति अपनाएका छौँ। र अन्य कुराहरूमा यो प्रविधिहरूलाई यो जुन यसमा संलग्न यो कारोबारीहरूलाई चाहिँ हामीले बढी स्ट्रिक्ट त्यसलाई ध्यान दिएको छ र अब यसमा दुर्व्यसनहरू चाहिँ यसमा कम हुनुपऱ्यो, यसमा चाहिँ एजुकेसनलाई चाहिँ बढी ध्यान दिनुपऱ्यो र यी बाहेक चाहिँ अन्य कुराहरू त यसमा चाहिँ समय ऊ अनुसार सबै हामीले सुरक्षाको विषयमा सबै चनाखो छौँ र त्यही अनुसारको सबैले पाएको छ। र मेरो चाहिँ अरू के भनेदेखि सबै केही कुरा पनि एउटा मलाई परेको छैन भनेर होइन कि कहीँ कतै पनि विकृतिहरू देख्नुहुन्छ भनेदेखि प्रहरीलाई खबर गरिदिनुहोस् भन्ने सबैलाई मेरो चाहिँ सुझाव त्यही हो। प्रहरी मात्रै भएर होइन, नागरिक पनि जिम्मेवार बन्यो भनेदेखि देश चाहिँ विकास हुन समय लाग्दैन।
हस् डिआई साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद मेरो।
हवस् त, शिखर संवाद आजलाई यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।